नमस्कार दर्शक महानुभावहरू, आज पनि यहाँहरूमाझ उपस्थित भएको छु म मिलन विष्ट एउटा निकै एक्सक्लुसिभ भिडियोको साथमा। पछिल्लो समयमा नेपाली लोकदोहोरी गीतको लय एकअर्कासँग मेल खाँदा विवादको विषयले निकै खिचातानी भएको छ, विवादास्पद भएको छ। प्रकाश सपुतको गलबन्दी च्यातियो तिमीले तानेर भन्ने गीतको लय गायक शम्भु राईको गीत आऊ नाचौं साथी हो भन्ने गीतसँग मेल खाँदा एकताका निकै विवादको कुरा लम्बेको थियो। अन्ततः प्रकाश सपुतले आफ्नो गलबन्दी च्यातियो भन्ने गीतको वर्ल्ड म्युजिक कम्पोजमा शम्भु राईको नाम थपेर मुद्दा सल्टाएका थिए। फेरि यतिखेर बाल गायिका भाइरल कमला घिमिरेले गाउनुभएको चिया छानेको भन्ने गीतको भिडियो भर्खर रिलिज भएको केही छिनमै गीत ट्रेन्डिङमा परेको छ। पछिल्लो समयमा नेपालमा युट्युबको ट्रेन्डिङ 2 र 1 जहिले हिन्दी र साउथ इन्डियन मुभीले कब्जा गर्थ्यो, यतिखेर नेपाली गीत संगीतको फाँटमा नेपाली गीत संगीतले त्यो पनि भाइरल कमला घिमिरेले र अमृत सापकोटाले गाउनुभएको गीत चिया छानेर भन्ने गीतले चाहिँ ट्रेन्डिङ 2 सम्भवतः 1 ओगटेको छ। यो निकै खुसीको कुरा हो, निकै गर्वको कुरा हो, निकै ऐतिहासिक गीत बनेको छ। शङ्कर विशीको कोरियोग्राफी र डिरेक्सनमा रहेको यो गीतमा थुप्रै कलाकारहरू देख्न सकिन्छ। चर्चित मोडेल अञ्जली अधिकारी, करिश्मा ढकाल, रिना थापा मगर लगायत थुप्रै मोडल हुनुहुन्छ। केटातर्फमा चाहिँ शङ्कर विशी स्वयं फिचरिङ गर्नुभएको छ भने बद्री पङ्गेनी पनि यो गीतमा देख्नु भएको छ। विमल अधिकारी लगायत थुप्रै कलाकार साथीहरूलाई पनि हामी यो भिडियोमा देख्न सक्छौँ। यो गीतको भिडियो निकै उत्कृष्ट बनेको छ। पछिल्लो समयमा एउटा ऐतिहासिक भिडियो बनेको छ। यो गीतको लय भने खेम सेन्चुरीले बनाउनु भएको हो र गीत रमेश बेजीले लेख्नु भएको हो। यो गीतमा स्वर रहेको छ भाइरल कमला घिमिरे र अमृत सापकोटाको। नेपालमा पछिल्लो समयमा गीतहरूको लय एकअर्कासँग मेल खाँदा, एकअर्कासँग मिल्दा विवादले गर्दा निकै चर्काचर्की पर्ने गर्छ, खिचातानी हुने गर्छ। अहिलेको ट्रेन्डिङ नम्बर 1 मा रहेको गीत चिया छानेको, यो गीतको लय पुरानो गीत जुन गीतमा स्वर रहेको छ बद्री पङ्गेनी र लक्ष्मी न्यौपानेको फुल्यो धनियो पवित्र मायामा दैव खनियो, यो गीतको लयसँग कता कता मेल खाएको कुरा तपाईहरुमाझ हामी यतिखेर सानो भिडियो क्लिप राख्छौँ।
कस्तो दशा लाग्यो नि अहिले साल 6 वर्षमा छुट्दैछ माया जाल फुल्यो धनियो।
त्यसै गरी अहिलेको भाइरल कमला घिमिरे र अमृत सापकोटाले गाउनुभएको जुन गीत यतिखेर ट्रेन्डिङमा रहेको छ चिया छानेको भन्ने गीतको केही सानो क्लिप यहाँहरूमा हामी पेश गर्छौँ। तपाईँहरू आफै पनि नजरअन्दाज गर्न सक्नुहुन्छ। तपाईँहरू आफै पनि यो गीत दुवै गीत, यी दुवै गीत सुनेर चाहिँ लय कतिको मिलेको छ, दुधको दुध पानीको पानी छुट्याउन सक्नुहुन्छ, मिले नमिलेको कुरा कन्फर्म गर्न सक्नुहुन्छ।
हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको बोलीले हँसाउन कति जानेको।
दर्शक वृन्द, पछिल्लो समयमा चाहिँ लोकगीतहरू, लोक संगीतका अनौठा कुराहरू, यी विवादास्पद कुराहरू र गीत संगीतको कुरा गर्दा पछिल्लो समयमा लोकदोहोरी गीतहरूको लय एक अर्कासँग मिल्दा नेपाल लोकदोहोरी प्रतिष्ठानको ध्यानाकर्षण यतातिर हुन निकै आवश्यक छ र यतिखेर ठण्डा दिमागले सोच्ने बेला आएको छ। गीत परिमार्जन हुनुपर्छ, गीत रिमिक्स हुनु आफ्नो ठाउँमा छ। गीतको लय कति हदसम्म मिल्न पर्ने हो र कति हदसम्म मिलेको खण्डमा चाहिँ कति हदसम्म मिल्दा ठिक्क हुन्छ, कति हदसम्म मिल्दा फरक पर्दैन र कति हदसम्म मिल्यो भने विवादको विषय बन्न जान्छ। हुन त लोकगीतको संगीत भनेको नै लय संकलन हो। लय संकलन भनेर हामी क्रिएट गर्छौँ, लय संकलनको रूपमा राख्ने गर्छौँ। पछिल्लो समयमा लोकगीत, लोक दोहोरी गीतहरूको लय एकअर्कासँग मिलेको कारणले गर्दा निकै विवादको विषय बनेको हुन्छ, निकै विवाद लम्बिने गर्छ र सम्बन्धमा फाटो आएको पनि हामी पाउँछौँ र बारम्बार कलाकारले चाहिँ आरोप प्रत्यारोप खेप्नु परेको कुरा पनि यहाँहरूमाझ हामी जानकारी गर्छौँ। यसरी लोक दोहोरी गीतको लय एकअर्कासँग मिल्नु के राम्रो हो त? तपाईहरुले आफ्नो मत, आफ्नो विचार, आफ्नो कमेन्ट हामीलाई दर्शाउन सक्नुहुनेछ र नेपाल लोकदोहोरी प्रतिष्ठानको पनि ध्यानाकर्षण गराउन चाहन्छौँ। बद्री पङ्गेनी स्वयं चिया छानेको गीतमा देखिनु भएको छ र उहाँले आफैले गाउनुभएको लक्ष्मी न्यौपाने र बद्री पङ्गेनीले गाउनुभएको फुल्यो धनियो पवित्र मायामा दैव खनियो गीतको लय र अहिलेको भाइरल गीत जुन गीत ट्रेन्डिङमा रहेको छ, जुन गीतमा स्वर रहेको छ भाइरल कमला घिमिरे र अमृत सापकोटाले गाउनुभएको गीत चिया छानेको, जुन गीतको लय एक अर्कासँग मेल खाएको कुरा यहाँहरूमाझ हामी जस्ताको तस्तै पेश गर्छौँ। यसरी दुवै गीतको लय कता कता एकअर्कासँग मेल खानु के राम्रो हो त? पक्कै पनि यहाँहरूले आफै छुट्याउन सक्नुहुनेछ। यति भन्दै अर्को ताजा अपडेटसम्मका लागि म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।